नेपाल खाद्य संस्थानले बाँके र बर्दियाबाट यो वर्ष 50,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। बाँकेमा 20,000 र बर्दियामा 30,000 क्विन्टल गरी 50,000 क्विन्टल धान खरिद गर्ने लक्ष्यसहित धान खरिद गर्न सुरु गरिएको हो। नेपाल खाद्य संस्थानको नेपालगञ्ज स्थित संघीय कार्यालयका अनुसार दुवै जिल्लामा मोटो धानको मूल्य निर्धारण गरेर धान खरिद सुरु गरे पनि किसानहरू निकै कम संख्यामा संस्थानमा धान बिक्री गर्न आइरहेका छन्। अधिकांश किसानले व्यवसायीलाई धान बिक्री गरिरहेकाले पनि संस्थानलाई कम आएको छ। बर्दियामा करिब 3 साता अघि नै धानको मूल्य निर्धारण गरेर धान खरिद गर्न सुरु गरिएको भए पनि धेरै धान खरिद नभएको र बाँकेमा पनि 2 साता अघि नै मूल्य निर्धारण गरेर धान खरिद सुरु गरिए पनि सोचेभन्दा कम धान आएको छ। बर्दियाको राजापुरमा रहेको संस्थानको आधुनिक चामल कारखानामा धान खरिद सुरु गरिए पनि निकै न्यून संख्यामा मात्र किसान धान बिक्री गर्न आइरहेको जनाइएको छ। संस्थानले राजापुरमा बढी उत्पादन हुने मध्यम र मसिनो धानको मूल्य नतोकेर मोटो धानको मात्रै मूल्य निर्धारण गरेर सोही धान मात्र खरिद गर्न थालेपछि निकै कम संख्यामा किसान आएको बताउँछन्। एकातिर धानको मूल्य तोक्न ढिलासुस्ती गर्नु र अर्कातिर बढी उत्पादन हुने मध्यम धानको मूल्य नतोक्नु संस्थानको गम्भीर लापरवाही भएको किसानको ठहर छ। तर माथिको निर्देशन अनुसार मोटो धानको मात्र मूल्य नतोकिएको र सोही धानलाई खरिद गरिएको खाद्य संस्थानको नेपालगञ्ज स्थित संघीय कार्यालयले जनाएको छ।